Bounds.
यो दिन हुँदैछ चर्चित सेलिब्रेटी सञ्चारकर्मी रबि लामिछाने र निकिता पौडेलको विवाह। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। चर्चित, लोकप्रिय एवं सेलिब्रेटी पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेको विवाहको मिति फाइनल भएको छ। रबि लामिछाने र चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलले गत माघ 7 गते काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह कोर्ट म्यारिज गरेका थिए। विवाह गरे लगत्तै उनीहरूले यही वैशाखमा नेपाली परम्परा अनुसार विवाह गर्ने बताएका थिए। अन्तत उनीहरूको विवाह वैशाखमा नहुने भएको छ। अब बिहे यही जेठको 3 गते हुने फाइनल भएको छ। होटल मिस्टिक माउन्टेन नगरकोट भक्तपुरमा जेठ 3 गते शुक्रबार विवाह गरिने जानकारी प्राप्त भएको छ। विवाहका लागि रबि लामिछानेले विवाहको निमन्त्रणा कार्ड समेत छापेर बाँडिसकेको जानकारी प्राप्त भएको छ। गत माघ 7 गते रविले आफ्नो फेसबुक वालमा व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ भन्दै एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा कानुनी विवाह गरेको उल्लेख गरेका थिए। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो, कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ भन्दै हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ भन्दै लामो फेसबुक स्ट्याटस पोस्ट गरेका थिए। रवि र निकिता दुवै डिभोर्सी हुन्। रविले केही समय अघि आफ्नो पूर्व पत्नी ईशा श्रेष्ठसँगको 25 वर्ष लामो वैवाहिक जीवन टुङ्ग्याएका थिए। त्यस्तै निकिताको पनि 7 वर्ष पहिले नै डिभोर्स भएको थियो। रबि लामिछाने तथा निकिता पौडेललाई जेठ 3 गते बाँधिन लाग्नुभएको वैवाहिक तथा सुखद दाम्पत्य जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँहरू पनि रबि लामिछाने र निकिता पौडेललाई शुभकामना दिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हिट न्युज नेपालका भिडियोहरू यहाँलाई मन परिरहेको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।